नमस्ते हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई है। आज चाहिँ है कृष्ण जन्माष्टमी आज है।
बिसरा उठाने जरा।
हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै आज
इधर साइड तो मेरा बेटा।
व्रत बस्नुभयो होला है। आज हाम्रो यहाँ नानीहरू पनि व्रत बसिरहन्। यहाँ देखाउँछु म यिनीहरूलाई। ओ यहाँ आएको तिम्रो व्रत बसेको यहाँ त। ए देख्न सक्नुहुन्छ यिनी दुई बहिनी। ए यो कान्छी पनि हो? ए एउटा यो सुकी, एउटा उ त्यो नानी। यता हेर त। ए हाई गरिदियो यतातिर। स्याबास। ल कान्छी पनि हो होइन?
नहीं, गर्दैन है।
ए आज चाहिँ हाम्रो नानीहरू व्रत बसिरहन् है साथीहरू। हजुरहरू पनि राम्रोसँग व्रत बस्नु होला। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आज व्रत बस्नुभयो होला, राम्रोसँग बस्नु होला है। किनकि व्रत बसेको बेलामा मनले आँटेको चाहिँ पुग्छ भन्छन् है। सच्चा मनले बस्नु होला। सच्चा मनले मागेपछि सबै चिज मिल्छ है। त्यसैले राम्रोसँग व्रत बस्नु होला, केही नखाएर है। त्यो त अब मैले भन्नु पर्दैन, हजुरहरूलाई थाहै नै छ व्रत बस्दाखेरि के के चिज खानुहुन्न भनेर। राम्रोसँग बस्नु होला सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू। मेरो परदेशी भ्लगलाई नछुटाई हेरिदिनु होला भन्न चाहन्छु है। म चाहिँ अब काममा जाँदैछु अहिले है। भर्खर 8:30 भएछ, काममा जाँदैछु। देख्न सक्नुहुन्छ हाम्रो कुखुरा यहाँनिर चाहिँ चरिरहन्। साना फेरि साना चाहिँ कता गयो है। यही हो, देख्न सक्नुहुन्छ। म चाहिँ काममा जाँदैछु साथीहरू है। बस पनि आयो, यो देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँको लास्ट बस हो है साथीहरू, लास्ट बस हो यो। यो चाहिँ आज चाहिँ अलिक छिटो आयो बस किन। जाँदैछु, देख्न सक्नुहुन्छ। आज चाहिँ मौसमको कुरा गर्दाखेरि है साथीहरू, आज बादल छ है। हल्का हल्का कुहिरो पनि लागिरहेछ, देख्न सक्नुहुन्छ यतातिर है। बाँकी सब ठिक छ है। हाम्रो चाहिँ कुखुरा कराइरहेको छ त्यो माथि है। कोही बिरालोले खायो कि त बच्चा, किनकि एउटा बच्चा चाहिँ अस्ति नै बिरालोले खाइदिएको। सानो खानु अझै खान्छ। आजको काम चाहिँ खन्नी माटो फाल्ने काम छ है। किनकि हामीले यो तल्लो मन्जिल लेन्टर हालेको छ, त्योभन्दा पछाडि फेरि ग्राउन्ड बनाएको छ। त्यो ग्राउन्डमा चाहिँ माटो लेन्टरभन्दा उच्च छ माटो होइन, अल्गो छ। त्यसलाई चाहिँ लेन्टर बराबर लेभल गर्नुपर्ने छ। त्यसपछि त्यसमा फेरि पिल्लर खडा गर्नुपर्ने छ है। पिल्लर खडा गर्नुपर्ने छ। त्यसैले त्यहाँ ग्राउन्ड सिधा गर्नुपर्ने छ। ग्राउन्ड सिधा गर्न लाग्छ या सायद मेरो ख्यालमा 4-5 दिन लाग्छ, 5-6 दिन त लाग्छ त्यहाँ है। जाँदैछौँ। मेरो बुढी चाहिँ पछाडि आउँदैछन्। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबैले मेरो भिडियो हेरिदिनु होला। मेरो परदेशी भ्लग हो है, मेरो युट्युब च्यानलको नाम चाहिँ परदेशी भ्लग हो। सबैले हेरिदिनु होला, सर्च गरिदिनु होला है आफ्नो मोबाइलमा। सबैले नछुटाइ हेरिदिनु होला भन्न चाहन्छु।
हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई है। यो देख्न सक्नुहुन्छ, म चाहिँ रोडमा पुगेछु अहिले है। यो अब यहाँबाट जान्छ अगाडि जाँदैछु। यहाँ चाहिँ रोड सानो थियो यतातिर, यो पोहोर सालको मलुवाले गर्दाखेरि यसमा अस्ति चाहिँ जेसिबी लगाएर यो पछाडिको मलुवाभरि फालेर चाहिँ अलि खुल्ला बनाएको छ। यहाँसम्म थियो साथीहरू माटो, यहाँसम्म पुरै यहाँसम्म माटो थियो, यति थियो कि गाडी हिँड्ने, सानो थियो, तङ थियो। रोड साफ गरेर चाहिँ ठिक भयो। अब अलि उता अगाडि चाहिँ अझ गरेको छैन राम्ररी साफ, यतै यतै मात्र गरेछ। हेर्नुहोस् है साथीहरू, हामीले यसरी काम गरेछौँ, गाडी पनि चलाएर आउनु। हेलो साथीहरू, म चाहिँ अहिले कामबाट छुट्टी भएर आएँ है। बाटोमा हिँड्दैछु, देख्न सक्नुहुन्छ है। यतातिर चाहिँ पानी कस्तो परिरहेको छ, यो देख्न सक्नुहुन्छ। यहाँ पारी यो पुरै देख्न सक्नुहुन्छ, यो अँध्यारो गरिरहेको छ यतातिर। यो साइड पानी आइरहेको छ यतातिर, देख्न सक्नुहुन्छ, पुरै पानी हो यो है। यतातिर चाहिँ ठिक छ साफ, फेरि देख्न सक्नुहुन्छ है। यही हो, बाँकी यो जानुपर्ने यहाँ माथि हो। बगाल चाहिँ सबै गइसक्यो है साथीहरू, बगाल चाहिँ सबै गइसक्यो। म जाँदैछु अहिले, म काम थियो त्यहाँ है, एउटाको ऊ ल्याइदिनु पर्ने थियो, दार बोकिदिनु पर्थ्यो। त्यो दार बोकिदिनु गएँ म चाहिँ, त्यो भएर चाहिँ बगालहरू अगाडि गयो घरतिर। छुट्टी चाहिँ समय गरेको सबैले। के गर्नु साथीहरू, काम त गर्नै पर्छ जस्तो भए पनि, के गर्ने, परदेशमा आइया छ है। परदेशमा आइसकेपछि काम जस्तो भए पनि गर्नु पर्यो। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई परदेशी, हाम्रो परदेशी भ्लग च्यानल हो मेरो है। सबैले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है।